खुसीको खबर, अब निषेधाज्ञा खुल्ने भयो। कहिलेदेखि खुल्दैछ त? दर्शकवृन्द नमस्कार, तपाई यति बेला खबर सङ्गालो हेर्दै हुनुहुन्छ। नेपालमा पछिल्ला केही दिनमा कोरोना भाइरसको संक्रमण घट्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो साताको तथ्याङ्क हेर्दा नयाँ संक्रमित थपिने क्रम निरन्तर रूपमा घटेको देखिन्छ। हिजो शनिबार 14,752 जनाको परीक्षण गर्दा 4,486 जनामा कोरोना संक्रमित पुष्टि भएको थियो, अर्थात् 30%मा संक्रमण देखिएको थियो। अघिल्लो सातासम्म परीक्षण गरिएका मध्ये 50% भन्दा बढीलाई संक्रमण देखिने गरेको थियो। गत वैशाख 27 गते 18,411 जनाको परीक्षण गर्दा 9,271 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। वैशाख दोस्रो सातादेखि बढ्न थालेको संक्रमण दर महिनाको अन्तिमसम्म आइपुग्दा संक्रमणको स्थिति निकै नै भयावह भयो। उक्त अवधिभर अस्पताल संक्रमितको खचाखच भरिएका थिए। अक्सिजनको चरम अभावका कारण कतिले भर्ना पाएनन् र केहीले बाटोमै ज्यान गुमाउनु पर्यो। अहिले पनि धेरै अस्पतालमा संक्रमितको चाप उस्तै नै रहेको छ। तर पछिल्लो सातादेखि भने अस्पतालहरूमा बिरामीलाई बाहिरी राखेर उपचार गर्नुपर्ने पनि स्थिति परेको थियो। केही समय अघिसम्म टेकु टिचिङ अस्पतालले बेड नभएपछि संक्रमितलाई भुइँमै राखेर उपचार गरेका थिए। अहिले भने संक्रमितलाई भुइँमै राखेर उपचार गर्नु नपरेको ती अस्पतालले जनाएका छन्। पछिल्लो सातादेखि संक्रमण निरन्तर रूपमा घटेका कारण अस्पतालमा पनि बिरामीको चाप केही कम भएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार गत जेठ 9 गतेदेखि संक्रमण दर क्रमशः रूपमा घट्दै गएको देखिन्छ। जेठ 9 देखि 19,926 जनाको परीक्षण गरिएकोमा 7,914 जनामा संक्रमण पुष्टि भएको थियो, अर्थात् 39% मानिसमा संक्रमण देखिएको थियो। त्यस्तै जेठ 10 गते 36% मानिसमा संक्रमण देखिँदा हिजो शनिबारसम्म आइपुग्दा संक्रमण दर 30%मा झरेको र जेठ 9 गते अघि संक्रमण दर 40% भन्दा बढी थियो। विज्ञहरूले संक्रमण दर घटिरहेकोले लकडाउनलाई बिस्तारै खुकुलो पार्दै लैजान सकिने सुझाव दिएका छन्। भाइरोलोजिस्ट तथा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डे भन्छन्, संक्रमण घट्दै गए पनि निषेधाज्ञालाई जेठभरि चाहिँ खोल्नु हुँदैन। असारदेखि भने बिस्तारै खुकुलो पार्दै लान सकिन्छ। उनले संक्रमण दर बिस्तारै घट्दै गएकाले अन्य अत्यावश्यक कदम गरी निषेधाज्ञालाई बिस्तिरो अर्थात् बिस्तारै खुकुलो पार्न सकिने बताए। भाइरोलोजिस्ट पाण्डेका अनुसार निषेधाज्ञाले संक्रमणको चेन ब्रेक गराउन ठूलो मद्दत पुग्ने भए पनि त्यसको लागि अन्य विधि पनि रहेको जनाए। लकडाउन गर्ने भनेकै संक्रमणको चेन ब्रेक गर्ने हो, तर त्यसको लागि अरू पनि उपाय छन्। त्यस्तै खोपलाई जोड दिनुपर्ने उनले भने, लकडाउन मात्र गरिने हो भने मानिस भोकले मर्छन्। अस्ति एकजना मान्छे मसँग चिउरा खानलाई भन्दै रुँदै 20 रुपियाँ माग्नुभयो। त्यसैले यो बारे पनि सरकारले सोच्नुपर्न एकदमै जरुरी छ। उनले पछिल्लो समय संक्रमण दर घट्दै गएकाले पनि यसलाई नियन्त्रण गरेर लकडाउन खुकुलो पार्दै लान सकिने जनाएका थिए। तर लकडाउन खुकुलो पारे पनि अस्पतालहरूलाई त्यो बेलासम्म सशक्त बनाएर राख्नुपर्ने उनी बताउँछन्। किनभने संक्रमण घटे पनि तत्काल मृत्युदर नघट्ने भएकाले अहिले संक्रमण देखिएका व्यक्तिलाई 2 सातासम्म पनि सिकिस्त बनाउन सक्ने पाण्डेले बताए। कतिपयले भने परीक्षण नै कम भएकाले पनि संक्रमण कमी देखिएको तर्क गरेका छन्। कम परीक्षण भए पनि संक्रमण दर पनि कम हुँदै गएकाले संक्रमण घटेकै मान्नुपर्ने पाण्डे बताउँछन्। परीक्षण कम भएको छ, तर संक्रमण दर पनि हामीले विचार गर्नुपर्छ। जस्तै 100 जनाको परीक्षण गर्दा कतिजना पोजिटिभ देखियो भन्ने कुरा ख्याल गर्नुपर्छ। त्यसैले गर्दा पछिल्लो तथ्याङ्क हेर्दा संक्रमण घटेकै भनेर मान्नुपर्छ भनेर उनले भने। संक्रमण घट्नुका कारण एउटा कारण भारतमा पनि बिस्तारै संक्रमण घट्दै जानु भएको उनी बताउँछन्। पाण्डे भन्छन्, भारतमा पनि केही केस घटिरहेकाले नेपाल पनि संक्रमण स्रोत कम भएको, अघिल्लो लहरमा पनि त्यस्तै नै भएको थियो। एक महिनादेखि जारी गरिएको लकडाउनको पनि संक्रमणको चेन ब्रेक गराउन ठूलो मद्दत पुगेको उनी बताउँछन्। लकडाउनको कारण मानिसहरूको आवत जावत कम भएको भन्दै यसले संक्रमण धेरै फैलिन नपाएको उनको बुझाइ छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन पनि अहिले सङ्क्रमणको दर जसरी घटिरहेको छ, अब सङ्क्रमण योभन्दा बढ्ने नदेखिएको बताउँछन्। जसरी सङ्क्रमण दर घटिरहेको छ, यसलाई राम्रै मान्नुपर्छ। यसले हामी राम्रो अवस्थातिर गइरहेको भन्ने पनि सङ्केत गर्छ। अब सङ्क्रमण योभन्दा बढ्नेवाला छैन, उनले भने। त्यसपछि सङ्क्रमण दिनहुँ घट्दै गएपछि अब भने बिस्तारै निषेधाज्ञा अर्थात् लकडाउन खोल्न उनीहरूको आग्रह रहेको छ।